सपोर्ट गर्नुपर्छ। उहाँ कतादेखि आएर सिलगढीमा यसरी मेहनत गरिरहनु भएको छ, सपोर्ट गर्नुपर्छ।
हजुर,
म पनि सिलगढीमा आएँ भने फेरि आउँछु कोलामा खानु। कोला भन्छ,
बङ्गालबाट, सिक्किमबाट।
सिक्किमबाट,
ए, यो खान आउनु भएको कस्तो लाग्यो तपाईँलाई यहाँको फ्लेभर?
मिठो लाग्यो।
राम्रो लाग्यो है? ए,
आइसक्रिम भन्दा पनि मिठो रहेछ है।
लाई।
पनि अहिले हामीले देखाइरहेको छौँ हजुरलाई सिलगढी गोर्खे हाटमा लाग्ने गोर्खे आइस गोला, जो चाहिँ हामीले अस्तिको पालि पनि देखाएको थियौँ, तर आज धेरै नै भिडभाड चलिरहेछ र आज 3 हप्ता भयो उहाँले यसरी आइसको गोला बेचेर गोर्खाहाटमा बेचिरहनु भएको छ। र हजुरलाई हाम्रो लगर टाइममा स्वागत छ।
स्वागत सबैजनालाई लोहागढ टाइम्समा।
यो हजुरले 3 हप्ता भयो भन्नुहुँदैछ नि बेच्नु भएको है?
हजुर, यो पालिसँग 3 हप्ता हुँदैछ।
हजुर, के कस्तो चलिरहेछ, कति ग्राहकहरूले कति मन पराइरहनु भएको छ?
हजुर, खै अहिलेसम्ममा त अब रिपिट पनि छ। अब 3 हप्ता भयो, तर अस्ति फर्स्टमा खानेहरू पनि आइरहनु भएको छ है, रेगुलर हुनुहुन्छ यहाँनिर।
हजुर,
अब त्यो हेर्दाखेरि चाहिँ अब उहाँहरूलाई राम्रै लाग्यो जस्तो लाग्यो मलाई है।
र हामीले सुनेको थियौँ नि, हजुर, हामीले सुनेको थियौँ नि यो तपाईँले जुन फ्लेभरहरू बनाउनुहुन्छ काला खट्टाहरू है, के केहरू सबै फ्लेभरहरू तपाईँले आफै घरमा बनाउनुहुन्छ अरे नि है?
हजुर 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 हजुर, यो सबै म आफै घरमै आफै मेरो आफ्नै रेसिपी हो है, अन्त म आफै बनाएको हुन्छ।
हजुर, केमिकलहरू छैन यसमा?
हजुर, केमिकल केही पनि छैन। इभन आइस पनि म घरमा अब धाराकै पानीमा चाहिँ घरमा जमाउँछु।
ए, पहाडकै पानी हो, कालिम्पोङकै पानी?
हजुर, पाहाडकै पानी, हजुर हजुर, कालिम्पोङकै पानी हो।
हजुर
अन्त यहाँको आइस किन्दिनँ म हो।
हजुर
अन्त नभने हेर्नु सक्नुहुन्छ तपाईँले, आइस मेरो सेप सेपको हुन्छ, जस्तो भाँडा छ त्यस्तै सेपको हुन्छ, कोही ठुलो कोही सानो हो।
हजुर। विशेष गरी तपाईँले यो गोर्खे हाटमा यो आइस गोला राख्ने आइडिया चाहिँ कहाँबाट लिनुभयो?
होइन, यो मेरो पहिल्यैदेखिको सोचाइ चाहिँ थियो हो, तर अलिकति के कारणले गर्दाखेरि मैले अलिकति भ्याइरहेको थिइनँ हो।
हजुर हजुर
अन्त नत्र भने त मेरो दोकानमा अब उता मेरो सिजनल दोकान छ है, सिजनल दोकानमा त म चलाइ नै रहेको थिएँ।
हजुर
यो त 3 वर्ष भएको थियो हो यो चलाएको।
हजुर
अन्त अब यहाँ चाहिँ अब योपालि चाहिँ अब अलिकति अब आँटै गरेर ल्याएँ हो।
हजुर
अब किन भन्दाखेरि अब यहाँनिर अरू कुरो पनि छ हाम्रो आइटम हो, अब त्यसमा भ्याउँछु भ्याउँदिनँ भन्ने भयो नि त मलाई हो।
हजुर हजुर
अन्त त्यसले गर्दाखेरि अब योपालि चाहिँ आँटै गरेर चाहिँ निकाल्दाखेरि चाहिँ अब चर्को चर्कै पर्दैछ, तर भ्याउनु चाहिँ हो,
हजुर। ए, भ्याउनु चाहिँ साह्रो पर्यो।
भ्याउनु चाहिँ चर्कै पऱ्यो हो।
हजुर, बिक्री चाहिँ बढिरहेको छ।
किन भन्दा हजुर बिक्री त हुँदैछ, बिक्री चाहिँ हुँदैछ, तर भ्याउनु चाहिँ अलिक चर्को चर्कै पर्दैछ।
फेरि दोकान पनि एउटा मात्रै भयो नि त आइस गोलाको है?
यो एउटा मात्रै भयो हो। अन्त उता अब सेकुवा पनि हेर्नु पर्यो हो। अन्त यता पनि हेर्दाखेरि चाहिँ अलिकति अब यसको यहाँनिर मेरो बदलीमा गरिदिने अरू छैन हो।
हजुर,
अन्त त्यसले गर्दाखेरि अलिकति साह्रै पर्दो रहेछ भ्याउनु चाहिँ।
ए हजुर, ग्राहकहरूले मन पराइरहनु भएछ।
हजुर हजुर हजुर, एकदम।
तर प्रायः जस्तो ग्राहकहरूलाई थाहा छैन होला नि, यो तपाईँले यो जुन फ्लेभरहरू हुन्छ नि त्यो तपाईँले आफ्नै घरमै बनाउनुहुन्छ भनेर थाहा छ तपाईँलाई?
हजुर हजुर, एकदम। यो म हजुर अरूलाई थाहा छैन होला, तर म चाहिँ यो चाहिँ सबै आफैले घरमै बनाउँछु, घरमै पकाउँछु है।
हजुर
अब यसको पुरै रेसिपी छ हो।
हजुर।
अन्त त्यो चाहिँ सबै म आफै रेडी गर्छु घरमा।
भनेपछि यो आइस गोलामा कुनै पनि केमिकल छैन, पानी धरी नि धाराकै पानी हो।
छैन छैन, हजुर, पानी पनि धाराकै पानी हो। तपाईँहरू चारवटा नि हुन्छ। कुन कुन भन्नुभयो? मिक्स गर्नु कि
र हजुर देखिरहनु भएछ धेरै नै व्यस्त छन् गोर्खे आइस गोलाका ओनर
पाइनएप्पल, एउटा मिक्स, एउटा भेनिला,
एउटा काला खट्टा, काला खट्टा गरिदिइहाल्छु।
तेजस्वी राई, जो चाहिँ उहाँले नयाँ नयाँ गोर्खे हाट खोल्दाखेरि पनि ढुङ्गामा सेकुवा पोलेर बेचेर धेरै भाइरल भएको थियो भने अहिले गोर्खे आइस बेचेर पनि उहाँ भाइरल नै भइरहनु भएको छ।
हजुर, यो काला खट्टा भयो। एउटामा चाहिँ पाइनएप्पल मात्रै,
र उहाँको जुन आइस गोला छ ग्राहकहरूले मन पराइरहनु भएको छ र उहाँको भनाइअनुसार अस्तिको हप्ता खानेले पनि यो हप्ता खानु आइरहनु भएको छ भन्ने उहाँको भनाइ छ।
एउटा मिक्स है।
एउटा चाहिँ भेनिला है।
हजुर, देखिरहनु भएको छ यहाँनिर ग्राहकहरू उहाँको दोकानमा लाइन लागिरहनु भएको छ।
यो चाहिँ मिक्स हो, यो पाइनएप्पल। हजुर,
के हुँदैन, अर्को खा न अन्त अर्कोलाई। कति भयो हुन्छ चारवटाको चाहिँ हाम्रो?
चारवटाको 200।
जानकारी बताइदिँदै गर्नुहोस् न है।
यो के काला खट्टाहरू के के भन्छ नि है, यो कसरी फ्लेभरहरू कसरी बनाउनुहुन्छ तपाईँले?
हजुर हजुर भन्नुहोस् न। हुन्छ, यो यसको डल्लै रेसिपी छ हो।
हजुर
अन्त मेन त अब यसमा बेस त चिनी नै हो, बेस त चिनी हो, अन्त अरू इन्ग्रिडियन्ट्सहरू हुन्छ है।
हजुर हजुर
अन्त त्यो चाहिँ अब पकाउनुपर्छ, सबै नै पकाएरै बनाउनुपर्छ। यो जति पनि सिरपहरू छ नि यहाँनिर हो, त्यो चाहिँ सबै पकाएर बनाउनुपर्छ हो।
हजुर।
अन्त
जस्तो तपाईँले आइतबार यहाँनिर गोर्खे हाटमा ल्याउनुहुन्छ सिलगढीमा है, यसको लागि तयारी चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
हजुर, मेरो यो तयारी हुन्छ तपाईँको वेडनेसडेदेखिको।
ए बुधबारदेखि।
हजुर, वेडनेसडेदेखिको चाहिँ मैले चाहिँ अब आइस जमाउनु थाल्नु पर्यो।
हजुर
किन अन्त अहिले अब बर्खाको टाइम छ है, हाम्रो पाहाडमा लाइटको दुःख हुन्छ हो, त्यसले गर्दाखेरि बुधबारदेखिकै आइस जमाउनु थाल्छु।
हजुर हजुर
अन्त अब त्यहाँबाट चाहिँ सँगसँगै फ्लेभरहरूको लागि पनि जतिवटा पनि यो सिरपहरू छ हो, त्यसको पनि तयारी गर्दै जान्छु एक एकवटा गरेर।
हजुर
अब एकैचोटि सबै त बनाउनु सकिँदैन हो, अन्त डे बाई डे एउटा एउटा गरेर चाहिँ म उ गर्छु, के अरे सिरपहरू पनि रेडी गर्छु।
हजुर हजुर। अबदेखि हजुरको ग्राहकहरूले डेली नै पाइन्छ, आइतबारै पछि पाइन्छ यहाँनिर?
म सक्दो कोसिस चाहिँ मेरो त्यही छ,
हजुर।
सक्दो कोसिस चाहिँ अब एभ्री सन्डे चाहिँ अब पछि पनि हजुर भनिदिन्छु। हुन्छ हुन्छ, एउटा तपाईँहरूलाई मिक्स नि, यसमा पनि यो मसला नहालिदिनु है।
र हामीले सबै वर्गको ग्राहकहरूले खाइरहेको देखेको छ नि, ठुलोदेखि लिएर सानोसम्म, के भन्नु चाहनु, सबैले रुचाउनु हुँदैछ? मिठो छ।
मिठो रहेछ।
र तपाईँको नाम बताइदिनुहोस् न।
साङ्गे डोल्मा भुटिया।
प्रथमपल्टै तपाईँले एउटा गोर्खेले बनाएको आइस खानु हुँदै होला नि त है, पहिले पनि खानुभएको?
लाई खाएको थिएन।
उहाँ मङ्गनबाट यत्रो टाढोबाट यही खानु आएको स्पेसल यहाँ
कहाँबाट?
मङ्गनबाट, सिक्किम।
मङ्गनबाट, सिक्किमबाट, सिक्किम।
मङ्गनबाट, सिक्किमबाट।
लाई
ए यो खानु आउनु भएको, कस्तो लाग्यो तपाईँलाई यहाँको फ्लेभर?
मिठो लाग्यो।
राम्रो लाग्यो है?
लाई
ए
आइसक्रिम भन्दा पनि मिठो रहेछ है।
लाई
तपाईँको चारवटा नि
आइसक्रिमहरूमा केमिकल हुन्छ होला है, यसमा त छैन अरे?
छैन, प्योर।
छैन नि है। र हुन्छ, thank you.
ए हुन्छ, 100 मात्रै छ।
र ग्राहकहरूले पनि यहाँनिर मन पराइरहनु भएको छ नानीले। र भर्खरै नानीले त मन परायो है, तपाईँलाई कस्तो लाग्यो यो आइस गोलाको टेस्ट?
हजुर। ए मैले दुईटा दुईटा किनिरहेको छु फेरि।
मन पर्यो है, राम्रो छ।
मिठो लागेर
र यसरी हाम्रो गोर्खाहरूले पनि यसरी प्रयास गरिरहनु भएको छ नि, यसमा के भन्नु चाहनुहुन्छ? धेरै त लजाउनुहुन्छ नि है।
सपोर्ट गर्नु पर्यो। मैले पनि दिएको थिएन, मैले चाहिँ भैयाहरूले गराइदिएको थिएँ, तर यहाँ दाजु देखेर चाहिँ खासमा त म कहिले पनि खाँदिनँ, तर चाहिँ हामी सफा रहेछ भनेर चाहिँ आएको।
हजुर। ए हाइजेनिक देख्नु पऱ्यो है, जुन फ्लेभरहरू छ नि उहाँले घरमै बनाउनु हुँदो रहेछ नि।
हाइजेनिक छ। भन्दै थियो उहाँले घरमै बनाउनुहुन्छ नि, त्यो त झन् राम्रो, नभए त सिरपहरू हालिन्छ है, कलरहरू हालेर बनाउँछ नि त, तर त्यस्तो छैन टेस्ट।
हजुर हजुर हजुर। र हजुरलाई जतिले नै हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले, के भन्न चाहनुहुन्छ यसरी नयाँ दोकानको बारेमा?
म त भन्छु यसरी नै सपोर्ट गर्नुपर्छ है, हाम्रो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। उहाँ कतादेखि आएर सिलगढीमा यसरी मेहनत गरिरहनु भएको छ, सपोर्ट गर्नुपर्छ।
हजुर।
म पनि सिलगढीमा आएँ भने फेरि आउँछु कोलामा खानु। कोला भन्छ तपाईँको दोकानमा के भन्छ?
आइस गोला।
गोला गोला आइस गोला।
आइस गोला खानु।
आइस गोला
सबैजना पनि आइदिनुहोस्।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी सिक्किमबाट।
सिक्किमबाट है। परिचय, नाम चाहिँ?
हजुर, नाम पेमा।
पेमा है। हुन्छ, धन्यवाद है, तपाईँले यति राम्रो जानकारी गर्नुभयो।
हुन्छ हुन्छ हुन्छ
यहाँ आइस गोलाको हुँदैछ।
हस् त दर्शकवृन्द है, हजुरहरूलाई यस्तै हामी रोचक रोचक खबरहरू हामी हजुरलाई लिएर आउनुहुन्छ र यसरी नै सिक्किमबाट आएका ग्राहकले पनि यसरी गोर्खे आइसको फ्लेभरहरू उहाँले स्वाद लिनुभयो सम्पूर्ण परिवार आएर।
हुन्छ।
र हजुरहरू पनि सिलगढीको गोर्खे हाट आउनुहुँदैछ भने गोर्खे आइसलाई पक्का पनि टेस्ट गर्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् ल लगत टाइम्स।